भन्नु भने यो लिगल हुँदैन अनि आँखा चिम्लिने। मैले पनि यो भनेको छैन कि तपाईँ तस्करलाई छोड्नुहोस्, तर हाम्रो सरकारले मल्ल दिन सकिरहेको छैन, तपाईँ चाहिँ दुई बोरा खादमा आँखा चिम्लिनै पर्छ, मैले यो लिखित मागिरहेको छैन भनेर त्यहाँ आन्तरिक सम्झौता भयो। त्यसको 5 दिनपछि नेपाल सशस्त्र प्रहरीका एसपी साहेबको टोली सङ्कलन गरेर 120 बोरा खाद नियन्त्रण गर्नुभयो, आफ्नो ट्रकमा लाद्नुभयो। हामी त्यो बेला अध्यक्षको हैसियतमा त्यहाँ मैले कडा रूपमा नै प्रस्तुत भएँ, यो हुँदैन, तपाईँसँग हाम्रो सम्झौता भएको छ, यो म कुनै हालतमा छोड्दिनँ, चाहे तपाईँ लट्ठी बर्साउनुहोस् चाहे तपाईँ गोली बर्साउनुहोस्। यही एसपी साहब काली घौदेजी हुनुहुन्छ। अब के गर्ने, यहाँ उद्योग वाणिज्यले लफडा गरेको छ, यहाँ कानुनले मिलिरहेछ, उहाँले भन्नुहुन्छ पत्रकारले यसलाई न्युज बनाइदिएको छ, तर उहाँको स्वविवेक अहिले प्रेजेन्ट एसपी साहबलाई, दुईटै एसपी साहब नेपाल प्रहरी सशस्त्र प्रहरीको एसपी साहबलाई म के भन्न चाहन्छु भने त्यो बेला पनि उहाँ एसपी हुनुहुन्थ्यो, त्यो बेला पनि सशस्त्र प्रहरीको आइजी डिआइजी हुनुहुन्थ्यो, तर उहाँले कति मजासँग सुझ गर्नुभयो, सुझ बुद्धिले त्यो पब्लिकलाई पनि शान्त गराउनु भयो, मलाई पनि शान्त गराउनु भयो र आफ्नो पनि कानुन जोगाउनु भयो। अहिले एउटा सानो कुरा हुन्छ भने होइन यो पत्रकारमा गइसकेका छ, न्युज गइसकेका छ, यो मिल्दैन। त्यो बेला त पत्रकारहरूले फोटो नै तानेको थियो, तर हाम्रा काली भाउजूजी एसपी साहब हुँदाखेरि कति मजासँग म पनि सन्तुष्ट, उहाँलाई पनि कानुनले छोएन। तपाईँहरू भन्नुहोस् त कसरी गर्नुभएको होला, त्यो थियो उहाँको सुझबुझ। मैले पनि अहिले पनि हाम्रा प्रहरी सशस्त्र प्रहरीका एसपी साहब र हाम्रा नेपाल प्रहरीका एसपी साहबसँग म के रिक्वेस्ट गर्छु भने यस्तो कुरामा न्युज त आइरहन्छ गइरहन्छ, त्योसँग तपाईँ वास्ता नराख्नुहोस्। हामीले पत्रकारहरू मसँग त्यो बेला सोधेको थियो, तपाईँ डराउनुहोस्, घुस खाएर डराउनुहोस्, घुस नखाएर जनतालाई सेवा गर्नुपर्छ भने निर्धक्क छाती ठोकेर तपाईँ भन्नुहोस् मैले यो कार्य गरेको छु, केही पनि फरक पर्दैन। मात्र फरक यो पर्छ कि अनियमितता गऱ्यो भने मात्र तपाईँ पर्नुहुन्छ, जायज काम गऱ्यो भने कहिले पनि पर्नुहुन्न। मैले सिडिओ साहेब, सशस्त्रका एसपी साहेब र हाम्रा नेपाल प्रहरीका एसपी साहबलाई पनि यही भन्न चाहन्छु, यो 18 दिवसीयको अवसरमा हाम्रा नगरपालिकाबाट जुन दिन म मेयर भएर आएँ, तत्कालीन एसपी साहबले यो बाटोको लागि रिक्वेस्ट गर्नुभएको थियो। मैले त्यो बेला प्रदेश सरकारसँग 500 मिटरको लागि बाटो बनाएँ, तर त्यो बेला बन्न सकेन केही कारणवश। अहिले यही सालमा टेन्डर भइसकेको छ। हाम्रो 21 करोडको योजनामा यो बाटो तपाईँको त्यो बाटोबाट लिएर यो बाटोसम्म अहिले पिच हुन्छ। म यो डिआई साहबलाई जानकारी गराउन चाहन्छु र डिआई साहब पनि हाम्रा प्रदेशमा हुनुहुन्छ, उहाँसँग पनि मुख्यमन्त्रीसँग सम्पर्क छ। यो टेन्डर तपाईँको भइसकेको छ, एक हप्तामा तपाईँको क्लियर हुन्छ। यो बाटो पनि बनाउने हाम्रो दायित्व हो। एसपी साहब जो पनि एसपी साहब अहिले आउनु भएको छ, अहिलेको प्रेजेन्ट पनि एसपी साहब आउनु भएको छ, आउने बित्तिकै हामीलाई हेराउनु भयो, हामीलाई यो सहयोग गरिदिनु पर्यो। बाटो अरू त केही मागेकै छैन, बाटो बनाइदिने, विकासको लागि यहाँ काम गरिदिने भनेर एउटा मेयरसँग, एउटा विधायकसँग, एउटा सांसदसँग उहाँले जुन तत्परता गराउनु भएको छ त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।